सम्झनाको फुलबारीमा फुल्यो एउटा फुल भन्दै हिँड्थ्यो नि त पहिला यो। यी अपरेसन अहिले हेर त, कुकुरहरू चाहिँ फेरि अपरेसन चाहिँ फेरि डरलाग्दै हानिदिएको छ नि त साथीभाइ। ऊ सम्झनाको है सिलाकी जवानी हेरिहाल साथीभाइ। अस्ति कार्तिक हो मा पुरा सिलाकी जवानी, अहिले अपरेसन गरेर हेरिहाल्नुहोस् कुकुरहरू छौरी होइन। अब मैले तपाईँहरूलाई भनेको थिएँ त अन्त छौरी कुकुरलाई खालि अपरेसन, छोरालाई पनि अपरेसन गर्नुपर्छ खासमा भन्नुपर्दा चाहिँ। है यहाँ जाऊ, यहाँ आइज, मान्छेहरू छ यहाँ, नमस्ते भन्छ सबलाई।
नमस्ते।
नमस्ते खाम्रीमा भन्नु।
कमली म
500 रुपियाँ र खसीको मासु गाइदिनु सँगसँगै मसँगै ल छिटो। 1 2 3 गो।
5 2 3 5 रुपियाँ खसीको मासु रक्सीको झोलाले
500 रुपियाँ खस खस जस्तै
जस्तै खट्टुको ताल दुःख मार्यो मनताले।
जनताले जोरदारको पानी लु। साउने महिना 1 2 3 गो। अलिक जोडले हो, यहाँ अडियन्सले साउन्ड सुन्नु परेन अन्त। लु छिटो 1 2 3 गो।
आउने महिना पानीको हुँदैन केही भर।
साउने महिना सिमसिमे पानीको हुँदैन केही भर, लाखको माया नबिर्स बुझ्छु। ए उहाँ चाहिँ मेरो क्यारोलिन चाहिँ मेरो नानाको छोरी हो, भान्जी। यो मेरो भाइ दाजुको छोरा भदै भाइ। यहाँ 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 भने यहाँ आइज, यहाँ आइज, यहाँ आइज, तिमीहरूलाई एउटै चिज देखाउँछ। यहाँ हो यो फुच्चा फुच्चीहरू होइन। यो के भएको रहेछ कुकुरको हेर त नानी,
अपरेसन गरेको नि।
अपरेसन गरेको है। अन्त ल ल ल जाऊ खेल, जाऊ जाऊ खेल साथीभाइ, यस्तै छ गाउँ घरमा हो हुन्छ नि अब नानीहरू होइन। अब यिनीहरूलाई म उयो गर्छु नि त, सुन्छ क्या सुबु ब्रोको गाना हो। अझै मलाई के भन्छ गाउँमा, अब कसैको यो नानीहरू कसैको म आसिङ हो, कसैको होइन काका हो, अक्कु हो भन्छ होइन, आकु। तर मलाई सबले के भन्छ, सुबु ब्रोको गाना, सुबु ब्रो। ल यिनीहरूले गानाहरू गाउँछ, खुसी लाग्छ क्या साथीभाइ, हुन्छ नि। अब मलाई यस्तो लाग्छ साथीभाइ, अब अहिलेको टाइपको गानाहरू हुन्छ नि, मान्छेले सोच्छ अरे कि सुबु ब्रोले डान्स गर्ने गीत खालि गाउँछ भन्छ होइन। खासमा भन्नुपर्दा अब मलाई चाहिँ रोमान्टिक नम्बरहरू मनपर्छ कि तुम्हे अपना बनाने का कसम खाई। तर अब के गर्नु, आउँछ बिस्तारी। अझै मलाई त हिपहप पनि मनपर्छ खासमा भन्नुपर्दा। अब हिपहपहरू होइन, बिटहरू त प्रड्युस गर्छु, तर अब ए सुबु ब्रोले फेरि ऱ्यापहरू पनि गाउँछ, कुनै के गाउँछ भनेर सोच्छ होला भनेर चाहिँ मैले खासै नगरेको। तर योपालि आउँदैछ साथीभाइ, एउटा नाच्ने गानै आउँदैछ, एकदम सन्देशमूलक गानै आउँदैछ। अनि साथीभाइ जेठीमाथि कान्छी थप्छु दिमाग नतताउ है, कतिजनाको दिमाग तात्यो त यो गानाले। अस्ति मैले छोडिदिएको थिएँ होइन, तपाईँले सुन्नुभयो होला। अन्त मैले के कुरा गर्दै थिएँ, छोरा र छोरीको कुरा गर्दै, कुकुरको कुरा गर्दै थिएँ होइन। यो त इनइक्वालिटी भयो नि त, छौरी कुकुरको चाहिँ अपरेसन गर्नुपर्ने अरे, छौराको चाहिँ यिनीहरूलाई पनि गर्नु पर्थ्यो। पास गर्ने त दुईजनै हो नि त, दुई पक्षलाई अब निष्पक्ष हुनु पऱ्यो नि त। हो त्यही मैले चाहिँ त्यो भन्नु चाहेको साथीभाइ। अन्त मान्छेले के भयो, मान्छेले चाहिँ के गर्छ, छौरी कुकुर जन्मियो भने कि मारिदिन्छ सानोमै, हुन्छ नि, मन पराउँदैन। यादै होला छौरी बिना छोरा जन्मिँदैन भनेर होइन। सो त्यस्तै भयो, के गर्छस् त अब। म त अस्ति दिन घरमा आएँ होइन, सधैँ त म आएँ भन्ने बित्तिकै माथिबाट पुच्छर हल्लाउँदै भुक्दै आउँथ्यो, रातभरि भुक्ने कुकुरै भुक्दैन, घरमा कुकुरै छैन भएको छैन नि, कोमामा गएछ नि साथीभाइ हो, कोमामा नि अब अपरेसन गरेर। यो एउटा यस्तो प्रकारले हेरौँ भने यो चाहिँ अब एउटा के प्रकृति विरुद्धै हो, यो अपरेसनहरू बन्ने प्रकृति विरुद्धै हो नि त। राम्रोसँगले बुझ्यो भने अब। तर के गर्नु साथीभाइ होइन, कसलाई के भन्नु छ र अब, त्यो सन्तानहरू कसले पाल्नु सक्ने? मान्छेले अब हाइफाई कुकुरहरू खालि पाल्छ, लोकल कुकुरलाई ध्यान दिँदैन। लोकल भनेको लोकलै साथीभाइ हो। गरम पनि यस्तो गरम कि साथीभाइ हो, अब चाहिँ हेलमेटहरू लगाएर हिँड्नुपर्ने रहेछ। किन भन्नुहोस् त, म चाहिँ तपाईँहरूलाई सबैलाई यही अपिल गर्न चाहन्छु होइन, जति पनि मेरो भिडियोहरू हेर्नुहुन्छ होइन, म तपाईँहरूलाई यही अपिल गर्न, गरम डे बाई डे गरम चढ्दैछ, दिन ब दिन गरम चढ्दैछ, तपाईँहरू प्लिज हेलमेटहरू लगाएर हिँड्नुहोस् बाहिर कहीँ हिँड्दाखेरि। किनभने हेर्नुहोस् है, अहिले हाई बिपी ब्लड प्रेसर बेसी मान्छेको, अहिलेको जमानामा मान्छेलाई बेसी रिस उठ्छ हो। मान्छे 25 वर्ष पनि पुगेको छैन, 20 वर्ष पनि पुगेको छैन, सुगर प्रेसर आमामामामा। अन्त त्यही भएर हाई ब्लड प्रेसर हुन्छ। अनि बाटोमा हिँड्दै हिँड्दा लड्यो भने टाउको फुट्छ साथीभाइ। कमसेकम 500 रुपियाँको हेलमेट लगाएर टाउकोमा राखेको छ भन्दा 500 रुपियाँले धेरै प्रोटेक्ट गर्छ नि त। त्यो हेलमेट लड्दाखेरि हेलमेटले जोगाउँछ नि त। त्यही भएर चाहिँ हेलमेटहरू लगाएर हिँड्ने बेला आयो है साथीभाइ है।
अन्त यो कुरा पनि म अचम्मै लाग्छ साथीभाइ। हुन त पहिलाको मान्छेमा पनि हुन त हुन्थेछ ब्लड प्रेसरहरू भन्ने, सुगरको, डायबिटिसहरू, चिनीको बिमारी भन्थ्यो अरे नि त पहिला पहिला चाहिँ होइन। अहिले चाहिँ डायबिटिस भन्छ के भन्छ। र जति पनि मेरो बिमारीहरू हुनुहुन्छ, I am the doctor, नसुर्ताउनु। तपाईँहरू कोही बिमारी भन्छ नि, कसैको प्रेसर होला, कसैको सुगर, कसैको हार्टको पेसेन्ट, कसैको आँखा नदेख्ने, कसैको मुटु काम्ने, कसैको कुनै के हुने, यहाँ छ दबाई सुबु ब्रो। हुन्छ, तपाईँहरूले भिडियो हेर्नुहोस् कि मेरो, तपाईँहरूलाई म दबाईहरू बताउँदै बताउँदै जान्छु क्या, मिठो मिठो कुराहरू गर्दै जान्छु। भिडियो हेर्नुहोस्, हुन्छ नि, कसैको के हुने, कसैको होइन अब हुन्छ नि स्टोन हुने, कुनै के फेल अरे, यहाँ हेर्नुहोस् सुबु ब्रोको। अनि एउटा कुरा अब धेरैले मलाई मेसेज गर्छ होइन, सुबु ब्रो हेल्प गरिदिनु नि, गरिदिनुहोस् न होइन, कतिको कुनै के भएको छ। अब हेर्नु साथीभाइ, म पनि त्यस्तो अब होइन धनी बाउको एक्लो छोराछोरी होइन म होइन, अब पैसा रुपियाँ हो भने हो साथीभाइ, तर अब त्यति साह्रो पनि त होइन नि त। मलाई त बिग सर्टै सम्झिँदा कहाँ त्यस्तो होइन नि साथीभाइ। अब प्रायःले मलाई पठाइरहेको हुन्छ, तर म पनि के गर्नु सक्छु साथीभाइ होइन। अब रावणको जस्तो 10वटा टाउको, 20वटा आँखा होइन, 25वटा जस्तो हात भए पो सबैपट्टि भ्याउनु साह्रो पर्छ साथीभाइ। यही अपिल गर्न चाहन्छु होइन। अब बिमार उमार हुन्छ साथीभाइ, आफूले आफूले बिमारी कहिले ठान्नु हुँदैन क्या। बिमारी छु भनेर नुन खाएको भाले जस्तो झुक्रेर बस्यो भने बिमारी नै हुन्छ। Welcome back. यहाँ हेरिहाल्नु साथी इस्कुसहरू। अब यो इस्कुस त तपाईँहरूको जानकारी, तपाईँहरूको अब होइन, फर your kind information, यो इस्कुस चाहिँ तपाईँको चैताभन्दा अगाडि दिन फलेको, स्टिल अहिले पनि फलिरहेको छ होइन। यो चाहिँ प्योर। अबदेखि चाहिँ म पतञ्जली चाहिँ भन्दिनँ, किन भन्नुहोस् त, अब पतञ्जली भन्छ इन्डियन ब्रान्ड हो होइन, पतञ्जली पतञ्जली। तर अब मलाई चाहिँ किन पतञ्जली भनेको बाहिरको मान्छेले भन्थ्यो नि त, बाहिरको भन्दाखेरि त्यही हो अब होइन, बाहिरको मान्छेले पनि हेर्छ नि मेरो गिटारको भिडियो कि, त्यही भनेर चाहिँ मलाई चाहिँ अब के सम्झेर चाहिँ अब होइन। अन्त एउटा केटाले मलाई सोध्यो नि त, सुबु ब्रो तपाईँ मासु भातहरू मासुहरू खानु हुँदैन के हो भन्थ्यो नि त, जिउ हेर्दाखेरि चाहिँ। अब यसैहरू ठिकै हो, म खाँदिनँ भने होइन, हिन्दीबाटै भने। अन्त तपाईँ के खानु हुँदैन मासु मांस रम रक्सीहरू भनेर खाँदिनँ भन्दाखेरि, आमा तपाईँ त अन्त पतञ्जली जस्तो रहेछ त, अन्त योगा सोगा गर्नुहुन्छ भनेर सोधेँ होइन। योगा चाहिँ अब म के अब डाइनामिक गर्थेँ पहिला, डाइनामिक मेडिटेसनहरू गर्थेँ, अहिले पनि गर्छु, पढ्दा पढ्दै हिँड्दै हिँड्दै गर्छु भनेर भन्दाखेरि चाहिँ तपाईँ चाहिँ you're the one Patanjali Baba भनेर चाहिँ मलाई भनेर त्यहाँदेखि चाहिँ सबले पतञ्जली पतञ्जली भनेर चाहिँ भन्दा, तर अब चाहिँ यहाँ चाहिँ एकदम हुँदैन साथी। सुबु ब्रो उनीहरूको लागि चाहिँ होला, अब हामी गोर्खेको लागि चाहिँ अब अर्कै नाम राख्नु पऱ्यो, साह्रै भयो होइन। जैविक ब्रो भन्नु पऱ्यो अब चाहिँ। जैविक भनेको चाहिँ अर्ग्यानिक भनेको साथीभाइ। मान्छेले अर्ग्यानिक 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 भनेर चाहिँ भन्छ होइन, कुनै के अर्ग्यानिक कुनै के कुनै के, मान्छे अर्ग्यानिकको अर्थ के हो नेपालीमा? अर्ग्यानिकलाई जैविक भन्छ क्या साथीभाइ, यो सुनिराख। अर्ग्यानिकको के भन्छ यता छन्दी विषेद गऱ्यो भने चाहिँ नेपालीमा चाहिँ जैविक भन्छ अर्ग्यानिकलाई होइन, जैविक साथीभाइ केही छैन तर। र साथीभाइ डे बाई डे गरम पनि यस्तो चढ्दैछ, तर ठिकै छ, चढ्नु पनि पऱ्यो। अब गरम महिनामा गरमै भएन भने फेरि हुँदैन साथीभाइ। र यति भन्दै होइन, अब नेक्स्ट प्रोजेक्ट मेरो एउटा दामी गीत आउँदैछ, सायद दुईवटा तिनवटा गीत गरौँ भनेको, एउटाको त फाइनल रेकर्डिङ सिकर्डिङ पनि भइसक्यो, तिमी मेरो मै राधा भन्ने होइन, अनि अरू पनि छ, नाच्ने गाना पनि आउँछ साथीभाइ। ल र अस्ति जसले जसले पनि असारको पानीमा पार्टिसिपेट गर्छु भने खोइ म त देख्दिनँ, मेरोमा त आएकै देख्दिनँ त असारको पानीको। मलाई ट्याग गर्नुहोस् न, मलाई ट्याग गऱ्यो भने पो मैले देख्छु त होइन, ट्यागै गर्नु हुँदैन कसरी देख्ने त तपाईँको। अनि त्यही हो साथीभाइ। ल यति भन्दै अब त्यस्तै छ सुब्रको घरहरू हेरिहाल्नुहोस् अब होइन, एकदम के भन्नु अब छोरी नभएको घर कस्तो हुन्छ साथीभाइ, छोरी नभएको घर भन्दा भन्दै अस्ति एउटा भिडियो हालेको थिएँ कि आमामा भिडियो टिपेर तिन चारवटा पेजमा देखेँ मैले त्यो भिडियो, खालि मेरो आफ्नो भिडियो। त्यही कारणले अब अस्ति होइन, अस्ति मैले भनेको थिएँ होइन तपाईँहरूलाई, मेरो भिडियो नहाल्नुहोस्, सेयर गरिदिनु बरु भनेर। मैले किन नहाल्नु भने अब हेर्नु भोलि दिनमा म अब त्यत्रो खर्च गरेर म्युजिक भिडियो बनाउला होइन, अब म्युजिक भिडियो बनाउनु साह्रो छ, गीतै बनाउनु साह्रो छ, म्युजिक बनाउनु साह्रो कुरो, त्यसपछि भिडियो बनाउनु पर्यो, खर्च पुरा लाग्छ। कम्तीकम तपाईँको इन्डियन रुपिस 1 लाख रुपियाँ खर्च हुन्छ एउटा म्युजिक भिडियो राम्रो बनाउनुको लागि, कम्तीमा कम्ती भनेको पनि 1 लाख खर्च हुन्छ एउटा म्युजिक भिडियो बनाउनु। अब हेर्दा पो 3 मिनटको भिडियो आची कम्ती खर्च हुन्छ पैसा साथीभाइ हो, त्यो पनि अहिले बेकारी होइन यो खरेटी महिनामा। र अब त्यस्तो दुःख गरेर म्युजिक भिडियोहरू बनाउनु पर्छ। तपाईँहरूले चाहिँ युट्युबबाट ठक्लकै डाउनलोड गरेर तपाईँको पेजतिर हालिदिनु भयो भनेदेखि कति चाहिँ नराम्रो लाग्छ, नराम्रो त लाग्छ लाग्छ, दुःख लाग्छ नि त साथीभाइ हो होइन। काम गर्ने कालो मकै खाने भालु, त्यस्तो कामहरू चाहिँ नगरिदिनुहोस् भन्ने कुरा नि।
अब म अहिले जति पनि यो कन्टेन्ट क्रिएटरहरू देख्छु, म कन्टेन्ट क्रिएटर जस्तो लाग्दैन साथीभाइ। कन्टेन्ट क्रिएटर चाहिँ कसलाई भन्छ भन्दा जसले चाहिँ आफ्नै कुरालाई राख्छ क्या अगाडि, भएको कुरा देखाउँछ, अथवा त्यो अर्काको भिडियो बिचरा कसले खिचेको त्यो हुन्छ नि, झगडा पर्दै अरूको भिडियोहरू खिचेर, सिसिटिभीको भिडियोहरू खिचेर त्यो भएको भिडियोहरूलाई टिपेर, that's not के भन्नु हुन्छ नि। मैले भनेको नि पहिला पहिला चाहिँ के भन्थेँ, अब मरेर अर्को जन्ममा भोग्छस् भन्थेँ। नो म्यान, अब यो जन्ममा चाहिँ भोगिहाल्छ साथीभाइ। त्यही कारणले म यही भन्छु साथीभाइ, हामी अब एउटा एक बिङ अ म्युजिसियन, तपाईँहरूले के भन्नुहुन्छ अब सुबु ब्रोलाई होइन, म्युजिसियन भनेर सम्बोधन गर्नुहुन्छ कि भाइ भ्लगर ए जे भन्दा पनि हुन्छ मलाई होइन। तर अब एउटा यसो म्युजिकको साइडबाट हेऱ्यो भने चाहिँ अब त्यत्रो म्युजिकहरू गर्छु, म्युजिक भिडियो बनाउनुपर्छ होइन, तपाईँहरूले त्यसरी अपलोड गरेर ख्वात्तै तपाईँको पेजमा हालिदियो भने it's very rude क्या हुन्छ, त्यस्तो नगर्नुहोस् हुन्छ नि। मैले भाषण दिएको जस्तो हुन्छ कि, तर यो एकदम तितो सत्य कुरा हो। तर मैले भन्दैछु नि, भेटायो भने चाहिँ साथीभाइ त्यही हो, आगो खाऊँ कि पानी खाऊँ बनाइदिन्छु म होइन। मैले उयो बरु माया लाग्छ, सुबु ब्रोको माया गर्छ, सपोर्ट गर्छ भने चाहिँ सेयर गरिदिनुहोस् होइन। अब कतिजनाले रिसले फलो पनि गर्दिनँ भन्छ, नगर्नुहोस्। नगर्नेलाई फेरि साथीभाइ हुन्छ नि, मर्नेलाई माटो छ, जान्नेलाई बाटो छ भने जस्तो मलाई कुनै अनिवार्य पनि छैन। कसैले अस्ति रिस उठेर गर्दै थियो क्या सुबु ब्रोलाई अनफलो, त्यो नाथे मलाई अनफलो गर्दा पनि के फरक पर्छ होइन, नगर्दा पनि के फरक पर्छ होइन। मेरो काम मैले गर्नुपर्ने, तपाईँहरूको काम तपाईँले गर्नुपर्ने हो होइन। त्यही भएर लाउनु खानु आफ्नो पर्छ, कसैले लाउनु खानु आफ्नो अर्काको भने किन सुन्ने त। त्यही भन्दा भन्दै अब होइन त्यस्तो कामहरू नगर्नुहोस् साथीभाइ हौ होइन। दारी फुल्यो पैसैमा, चस्मा चाहिँ लाउँदिनँ पगर भन्दा भन्दै अब यस्तै छ साथीभाइ सुबु ब्रोको। ल यति भन्दै यस्तो कुराहरू हो, ब्लग भने यस्तै हुँदो रहेछ साथीभाइ, सिम्पल कुराहरू हुन्छ नि, यसरी देखायो टक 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 हुन्छ नि गरममा। अब के चाहिँ गर्नु, ऊ तलतिर चाहिँ हाम्रो अब हेरिहाल्नुहोस्, के भन्नु, this is the school garden है। अनि तपाईँहरूले अरू कतिवटा मेसेजहरू गर्नुहुन्छ मलाई होइन, मेसेज गरेर चाहिँ सुबु रिप्लाई गर्दैन भन्छ। अब साथीभाइ हो, त्यत्रो मेसेजको रिप्लाई दिनु त सायद असम्भवै हो लाग्छ जस्तो लाग्छ हौ, किनभने होइन कोही बेला चाहिँ आफ्नो सुबु ब्रोको जग्गामा भए म के गर्थेँ भन्ने खालको एउटा हुन्छ नि, त्यस प्रकारले पनि सोच्नुपर्छ है, साह्रो पर्छ। सायद त पहिलो भ्लगर भन्नुहोस् कि अब कन्टेन्ट जे पनि भन्नुहोस्, मलाई सायद पहिलो व्यक्ति मै होला जसको चाहिँ म जति सक्दो चाहिँ रिप्लाई दिने प्रयास गर्छु। कतिको हेर्छु रिप्लाईहरू दिनुपर्छ है कन्टेन्ट होइन, रिप्लाई दिनु भनेको चाहिँ एउटा कमेन्टको भ्यालु दिनु हो नि त। म त गर्छु जति सक्दो तपाईँहरूको कमेन्टहरूको रिप्लाई लाइक गरिदिन्छु म होइन, हेर्छु होइन। अब अरूले गर्छ गर्दैन थाहा छैन, तर गर्नु चाहिँ पर्छ। कसैले भ्यालु दिँदैछ भने आफूले पनि भ्यालु दिनुपर्छ, कसैले बेइज्जत गर्दैछ भने त्यसलाई पनि बेइज्जत गर्नुपर्छ। र पाप पनि बेसी, पाप भन्ने कुरो बेसी सहनु हुँदैन। जो मान्छेले बेसी पाप सहन्छ त्यो मान्छे झन् डरलाग्दो पापी हो हुन्छ नि। हिंसाको जग्गामा हिंसै, अब मैले बुझिहाल्नुहुन्छ नि। ल यति भन्दै अब ब्लग त त्यतिकै हो साथीभाइ होइन। अब म्युजिकको कुराहरू कतिवटा म भविष्यमा, अनि जोरधाराको पानी असारको पानीले राम्रो पिकअप लिँदैछ युट्युबमा पनि होइन। डियर जनता खसीको मासुले पनि राम्रो पिकअप लिँदैछ। र तपाईँहरूको जिम्मेवारी है यो गीतहरूलाई माथि पुऱ्याउनु। सुबु ब्रोले गाना गरेर अपलोड गरिदिएको छ, तपाईँहरूको जिम्मेवारी हो, मेरो अडियन्सको जिम्मेवारी हो त्यो गीतलाई जतिसम्म नेपाली होइन दाजुभाइसम्म पुर्याउने तपाईँहरूको काम हो नि त। अब तपाईँहरू चाहिँ एकपल्ट सुन्छ दुईपल्ट सुनेर ओसियामा बस्यो भने हुँदैन क्या। त्यसलाई चाहिँ तपाईँहरूले नै पुऱ्याउनु पऱ्यो नि त, त्यहाँ तपाईँहरूले नै बुस्ट गर्नु पऱ्यो नि त। अब म त मेरो 100% दिन्छु नि त, त्यहाँदेखि चाहिँ तपाईँहरूले गर्नु पऱ्यो नि त। अब अहिलेको जमानामा साथीभाइ पैसा रुपियाँ कमाउनु खानु त मान्छेलाई साह्रो पर्छ। मैले त अब पैसा रुपियाँ जसो तसो बचाएर हुन्छ कि होइन, थैलोमा गुटमुटाएर राखेर हुन्छ कि म्युजिकहरू गर्ने प्रयास गर्दैछु अहिले होइन। सो म्युजिक गर्नु पनि साह्रो छ र तपाईँहरूले राम्रो लाग्छ भने चाहिँ तपाईँहरूको जिम्मेवारी पनि बन्छ राम्रो गर्ने। के गर्नुभएको आमेनले फेरि? ओ बोजूले फेरि तल के गर्दै कुखुरा खोर बनाउँदै रहेछ फेरि। त्यस्तै हो ल साथीभाइ हो, यति भन्दै अब तल घरमा यो हाम्रो आमेनको आबेन आमेनको घर हो, तर मान्छे छैन अहिले। अब गाउँ बस्तीमा पनि मान्छे तुर्दै गयो नि त। अब मान्नुहोस् नमान्नुहोस्, मैले भन्ने कुरा हो, मैले भनेको कुरा तितो लाग्छ ठिकै हो, तर जे पनि भन्छु होइन, मान्नुहोस् या नमान्नुहोस्। अहिले बजारमा त कुरा छोडिदियो, बजारमा गयो भने त नेपालीको अनुहार पनि देख्दिनँ म त, नेपाली गोर्खे सन्तानको। गाउँ बस्तीमा पनि बिस्तारै बिस्तारै तुर्दै गयो, फ्यामिलीहरू तुर्दै जाँदैछ होइन। त्यही कारणले जेठीमाथि कान्छी भन्ने गाना चाहिँ मैले त्यसै बनाएको होइन, सुन्दा रेला लाग्छ, हाउडेको लाग्छ, राम्रो बुझ्यो भने चाहिँ फेरि मसालाभित्र छ क्या। ल यति भन्दै आजको लागि।
लाइभ त होइन, भ्लग यहीँ राखेँ। बेलुका टाइम पास चाहिँ हुन्छ तपाईँहरूलाई।